नमस्कार अभिभावकज्यूहरू, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ DV 400 vitamin D3 सिरपको बारेमा। यो सिरप किन आवश्यक छ, कति मात्रामा दिनुपर्छ र कुन उमेरसम्म दिन उपयुक्त हुन्छ, सबै कुरा बुझ्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। DV 400 भनेको के हो? DV 400 एक भिटामिन D3 syrup हो, जसमा 400 IU प्रति 1 ml vitamin D3 syrup हुन्छ। IU भनेको इन्टरनेसनल युनिट हो। 400 IU भनेको शिशुको हड्डी विकास र स्वास्थ्यका लागि दैनिक आवश्यक पर्ने सुरक्षित मात्रा हो। जसरी ग्राम, एमएल र किलो हुन्छ, त्यस्तै यो मात्रा वा नाप वा तौल हो। भिटामिन D3 बच्चाको हड्डी र दाँतको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। 0 देखि 12 महिनासम्म अर्थात् 1 वर्षसम्म दिनमा 1 ml मात्र पर्याप्त हुन्छ। 12 महिनाभन्दा माथि यदि बच्चा दुध वा अन्य स्रोतबाट पर्याप्त भिटामिन डी पाउँदैछ भने अतिरिक्त DV 400 आवश्यक नहुन सक्छ, तर डाक्टरको सल्लाह अनुसार दिन सकिन्छ। अत्यधिक प्रयोगको खतरा। भिटामिन डी धेरै दिनाले हाइपरक्याल्सेमिया हुन सक्छ। हाइपरक्याल्सेमिया भन्नाले रगतमा क्याल्सियमको मात्रा सामान्यभन्दा बढी हुनु हो, जसको समयमै उपचार गरिएन भने शरीरको अवस्था गम्भीर हुन सक्छ। यसले बच्चाको मृगौला, मुटु र दिमागमा असर पुर्याउन सक्छ। त्यसैले 400 IU भन्दा बढी डाक्टरको सल्लाह बिना कहिले नदिनुहोस्। यसका फाइदाहरू: बच्चाको हड्डी बलियो बनाउँछ, रिकेट्स अर्थात् हड्डी टेढो हुने रोगबाट जोगाउँछ, इम्युनिटी अर्थात् रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढाउँछ, स्वस्थ दाँत र स्नायु विकासमा सहयोग पुर्याउँछ। र यो भिटामिन D3 नदिँदा के हुन्छ त? बच्चा ढिलो हिँड्न थाल्छ, खुट्टा टेढा देखिन सक्छ, हड्डी कमजोर हुन सक्छ, बच्चा बढी बिरामी पर्न सक्छ। अभिभावकज्यू, DV 400 vitamin D3 syrup बच्चाको स्वास्थ्य भविष्यका लागि सानो तर महत्त्वपूर्ण कदम हो। सधैँ 1 ml मात्र दिनुहोस्, डाक्टरको सल्लाह बिना मात्रा नबढाउनुहोस्। आफ्ना सन्तानको स्वास्थ्यमा सधैँ सजग बनौँ। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला। सन्तान बलियो त राष्ट्र बलियो। र विमल सरजी युट्युब च्यानलमा क्लास 9, 10 र 11, 12 विद्यार्थीहरूका लागि म्याथमेटिक्स सल्युसन छन्। क्लास 9 OPT math books Vedant पब्लिकेसन्सको पुरै किताबको सल्युसन्स युट्युब च्यानलमा उपलब्ध छन् र अहिले क्लास 10 OPT math Vedant पब्लिकेसन्सको 3-4वटा च्याप्टर अलरेडी अपलोड भइसकेका छन्। अवश्य हेर्नुहोला र साथीलाई छरछिमेकीमा भएका कक्षा 9, 10मा पढ्ने विद्यार्थीहरूलाई पनि जानकारी गराइदिनुहोला। जय श्रीकृष्ण, जय राधे, जय नेपाल, ओम नमः शिवाय, जय पशुपतिनाथ।